घोङ्घरे रहेछ, घोङ्घरे।
घोङ्घरे।
घोङ्घरेको अर्थ के हो खास?
पहिला यस्तो भङ्गै परेको खेत थियो अरे।
ए।
त्यो भएर त्यसको नाम राखेको।
ए।
त्यही भएर घोङ्घरे भनेको।
कस्तो मिठो बोल्नु त आइज न एकचोटि जाऊँ न।
यही घाँस देखिँदैन, त्यही यही घाँस आयो, चल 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 चल। राम्रो यिनीहरू यस्तै हो र।
कहाँ? कता? अब गुरु यार। देउराली यता रहेछ कि? तपाईँलाई जाडो भएन र?
मान्छे नजाने तिनीहरू पर्खिनु रहेछ फेरि आनन्द।
अँ के?
मान्छे नआइकन तिमी जान्दैन है।
क्या ज्ञानी।
अर्नी सर्नी खाएको आउन त जाऊँ। तपाईँ कसरी आउनु?
अग्निना आग बरु गर्छ अहिले फेरि म सेलपाखे जाने, यत्रालाई फेरि के खुवाउने? बिहान आउँछु।
अनि घोडामा ल्याउने आलु? यो के बोकिराख्ने यिनले खास? घोडा? मकै पनि तपाईँले घोडामा माथि लाने हो? गाडी त जान्छ नि त फेरि।
गाडीलाई पेट्रोल चाहियो, यो चाहियो, योहरूलाई चाहिँ।
थाकेको छ किसिमसित, म त बिहान जोइन भएँ, अहिले जम्मा यो मकै बिहान।
एक ठाउँबाट सार्दै अर्को ठाउँ लाने हुन्छ नि।
ए त्यही त, यो आफ्नै आफ्नै एक्लैको हो कि समूहको हो? आफ्नै हो? टन्नै पाल्नु भएको रहेछ। फेरि यिनी त पहाडका त यस्तै जडीबुटी खाएको बहुत मिठा हुन्छ नि यिनी मासु त।
आर्मी क्याम्पहरू रमाइलो।
होइन, हामीलाई त खास मान्छे नभएपछि त के रमाइलो, मान्छे भएपछि रमाइलो भएको।
हुन पनि टुरिस्टहरू पनि आउँछ। अहिले त जाडोमा खास आउनु क्या। मान्छे गइरहेको छ, जाने ठाउँ गइरहेको।
जाडो त भयङ्कर रहेछ। पन्जा खस्ला है दादा, पन्जा खस्ला। के बोकाउनु भयो? ए।
बाटो त यही हो, हुन त यस्तै हो, पिच छैन कहीँ पनि।
ढुङ्गै ढुङ्गा रहेछ यहाँ त पुरै।
हजुर, ढुङ्गै ढुङ्गा भएको। बाटो त राम्रो त छैन। ढोरपाटनबाट उता गएपछि त पश्चिम पुगिन्छ।
रुकुम पश्चिम।
रुकुम पश्चिम।
तकसेरा।
तकसेरा।
हजुर।
बाजीगाउँ।
ए, हामीलाई। कहाँबाट आउनुभयो र?
ए, कहाँ जानु लाग्नु भयो? ए, माथि गोठ छ? गोठ घर टाढा, गोठ टाढा?
कहाँ जाने बाबु?
हामी त हिँड्न त ढोरबाट नि हिँड्या हो, तर चिसो होला जस्तो भएर हामी त फर्किन लाग्यौँ। जाडोले मरेर। तपाईँ पुरै यस्तो लाएर हिँड्नु भएको।
तपाईँले पनि त्यस्तो लगाउनुहुन्छ त।
जाडो भयो।